तथ्य निष्पक्षताको साथ लोक आवाज खबर यहाँहरूको माझ। तर दुर्गा प्रसाईजीले चाहिँ यो निर्वाचनको चाहिँ विरोध पनि गरिरहनु भएको छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलन यो निर्वाचनको लागि लडेको थियो र त्यो
हजुर।
लाख रुपियाँ तिर्दैन छियै आ तैयो अखन तक तगेदा दैते एते।
गाईघाटबाट किन आउनु भएको?
हामी अब त्यस्तै पीडित, अब दुर्गा प्रसाई सरको स्वागत गर्न आएको।
बुझ्नुभयो भएन?
तपाईँहरू चुनाव भन्नेमा हुनुहुन्छ कि के?
चुनावको दिन त हामीलाई उठाएर लगेको त, उठाएर लगेको होइन र।
त्यो स्कुलमा तल्चा लगाइदिएछ प्रशासनले।
मागिन पर्छ भने यो व्यवस्थामा हाम्रा चेलीहरूले लघुवित्तको किस्ता तिर्नका लागि आफ्नो शरीर बेच्न पर्छ भने यो चुनाव हामी बहिष्कार गर्ने होइन।
तथ्य निष्पक्षताको साथ लोक आवाज खबर यहाँहरूको माझ। दर्शकबिन यहाँहरूलाई लोक आवाज खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन यति बेला सिराहाको लाहान नगरपालिका वाडा नम्बर 1 स्थित बस पार्कमा छौँ। नाम?
मेरो नाम कमल काफ्ले।
कहाँबाट आउनुभएको?
म सिन्धुलीबाट।
सिन्धुलीबाट आउनुभएको। अनि सिन्धुलीबाट चाहिँ यहाँ लाहान किन आउनुभयो?
अब यो ब्याङ्कको चपेटाले हाम्रो गाउँ गाउँ बस्ती बस्ती खाली भयो, भागेमा छोराछोरी पनि कता हिँडे, बाबुआमा पनि घर बस्न पाउँदैनन्। अब यसलाई एउटा सहज रुल सरकारले केही व्यवस्थापन गरिदिनु पर्यो नि।
हजुर।
अनि त्यसैको लागि अब हामी पनि हिँडिँदा हाम्रो आवाज पनि कसैले सुनिदिन्छ कि भनेर आएका हौँ।
आवाज सुनाउन आउनुभएको तर दुर्गा प्रसाईजीले चाहिँ यो निर्वाचनको चाहिँ विरोध पनि गरिरहनु भएको छ।
हो।
के हुन्छ तपाईँहरूको मनसाय?
होइन, यो निर्वाचन यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलन यो निर्वाचनको लागि लडेको थियो र त्यो युवा शक्ति होइन, यो निर्वाचनको माग त यो आन्दोलनको हुँदै होइन नि।
हजुर। हजुर। हजुर।
यहाँ त समस्या एकातिर छोडिदिएर अनि अर्कोतिर चुनाव निर्वाचन भनेर त्यो माहौललाई एकातिर तोडमोड गर्न खोजेको देखिन्छ।
हजुर।
तर यो जनतालाई जनताको समस्यामा त्यो यिनीहरूले सम्बोधन नगरिकन अन्त तोडमोड गरेर यो मुद्दा मोडिँदैन। जनता अब सडकमा छ।
तपाईँहरू भनेपछि निर्वाचनको विपक्षमा हुनुहुन्छ?
विपक्षमा हो। यो निर्वाचन यो मुलुकले थेक्दैन, ऋणै माथि ऋणमा डुबाएर निर्वाचन भोलि अर्को सभासद हुने बित्तिकै हामीले के पाउने? आखिर यिनीहरूको रुल त्यही हो होइन, खर्च त्यही हो। अनि हामी कसरी त्यसलाई निर्वाचन नस्वीकार्ने हाम्रो लक्ष्य हो।
तर राज्य त्यति बेला सम्पूर्ण संयन्त्रसहित चाहिँ निर्वाचनमा होमिएको छ।
होमिएको छ राज्य नै, गरेर अब निर्वाचन गराउन चाहन्छ।
सम्पूर्ण राजनीतिक दलहरू पनि
अनि कसरी हुमिएको छ, हुमेका छन्। तर यो जनताको चाहना छैन कि निर्वाचनबाट कोही कसैले जितेर केही हुन्छ भन्ने कुरै छैन।
तर हिजो विद्रोह गर्ने जेनजीहरू पनि यति बेला निर्वाचनमा सहभागी छन्।
केही छन्, केही जेनजी मध्ये पनि अब हेर्नुहोस् यो मानवीय वेदना कस्तो संवेदना कस्तो हुँदो रहेछ भने केही जेनजी भनाउँदाखेरि पनि अब तिनीहरूले पनि बाटो छोडे। देशको समस्याको निराकरणको कुरा छैन, चुनावमा को जिताउने भनेर कुद्ने जेनजी पनि छन्, तर धेरै कुरा बुझेका जेनजीहरू पनि छन् होइन र?
भनेपछि तपाईँहरू निर्वाचनमा जानुहुन्न?
निर्वाचनमा जाने हाम्रो भोट नहाल्ने।
भए तापनि भोट हान्नुहुन्छ कि हान्नुहुन्न?
यो निर्वाचनले भोलि निर्वाचित मान्छेले चाहिँ हामीलाई के दिन्छ? हिजोको निर्वाचन गरेर चुनावमा लडेर आएका जितेका छै थिए नि, तिनलाई हिजो किन बहिष्कार गरेर त्यहाँ आगो लाउनु पर्यो भन्नु त?
हजुर।
त्यो आगो लगाएको फेरि चुनाव गर भनेर त होइन नि, होइन हो र? तर बुझ्दा बुझ्दै थिचोमिचो हामीमाथि, हामी नेपालीमाथि अब विदेशीहरूको थिचोमिचो बढ्नै लाग्यो। अब यो चुनावले निकास देला जस्तो छैन।
सिराहा जिला करजहा नगरपालिका 8।
कथिलाई आयल छियै
सब मतलब समस्या है तै आयल छियै। मतलब 20-20 लाख रुपैआ सर सब जाकऽ बैंकसँ दऽ देलकै 20-20 टा सर कहि कऽ एहिमे रहू एहिमे रहू, फायदा होतै, बढ़िआँ होतै, अहाँ सबके सुविस्ता होतै, बाल बच्चा पढ़तै कहि कऽ बढ़िआँ होतै से कहि कऽ मरद सबके नहि कहलकै आ लेडीज सबके बुला बुला कऽ आनि आनि कऽ रोडपर मीटिंग कऽ कऽ 10 गोराके 20 गोराके लाबि कऽ कहि कऽ एना कऽ रहू, एहिमे रहू, बढ़िआँ होतै, अहाँ सबके फायदा होतै, बैंकसँ पैसा लेबै। हमसब तऽ ओकरा घरसँ लाबऽ नहि गेली पैसा। 5-5 बरस पैसा तीरते तीरते 3 लाख रुपैआके 2 लाख रुपैआके 5-5 लाख 6-6 लाख रुपैआ तीर देने छियै आ तैयो अखन तक तगेदा दैते एते।
आइ कथीके समर्थनमे आयल छियै?
आइ दुर्गा प्रसाद अबै है ताहिके समर्थनमे आयल छियै। हमसब तऽ पढ़ल लिखल नहि छी सर, जेहे बाजब आइ सएह नहि बाजब।
दर्शकबिन यहाँ देखाउँ, सम्पूर्ण महिला दिदीबहिनीहरूको हात हातमा प्ले कार्ड छ। के के लेखिएको यो प्ले कार्डमा? के लेखिएको छ प्ले कार्डमा?
20 लाख रुपियाँ ऋण मिना होस् भनेर।
25 श्रम समय श्रम सीमा कायम गर।
हजुर। कहाँबाट आउनु भएको?
हजुर, म गाईघाट उदयपुर।
गाईघाटबाट किन आउनु भएको?
हामी अब त्यस्तै पीडित, अब दुर्गा प्रसाई सरको स्वागत गर्न आएको।
के नाम हो हजुरको?
मेरो नाम रूपा।
रूपा।
रूपा विक।
म यहाँ दुर्गा प्रसाई सरको स्वागत हुने भएर आएको लाहानमा।
तर मुलुकमा यति बेला आचार संहिता लागू छ, तपाईँहरू यस्तो सङ्ख्यामा आउनु भएको छ, सुरक्षा संयन्त्रको पनि दबाब होला। यो दबाबको बावजुद तपाईँहरूको कार्यक्रम चाहिँ कसरी सफल होला नि?
साह्रै राम्रो प्रश्न सोधिदिनु भयो, धन्यवाद। अहिले आचार संहिता 3 गतेदेखि उता मात्रै होला है, उहाँहरू पनि प्रचारमा हिँडिराख्नु भएको छ। हामीले चुनाव नहोस् होस् भनेको मतलब होइन, हाम्रो भुइँ मान्छेको र मुद्दा र नारा त बोल्न पाइन्छ होला नि त। हिजोको दिन पनि विपक्षी टोली दुर्गा प्रसाई नै थियौँ र आज पनि हामी विपक्षी टोली दुर्गा प्रसाई नै हौँ है, बुझ्नुभयो भएन?
तपाईँहरू चुनाव भन्नेमा हुनुहुन्छ कि के?
चुनावको दिन त हामीलाई उठाएर लगेको त, उठाएर लगेको होइन र? जुन दिन चुनाव दर्ता गर्नुपर्ने दिन थियो त्यो दिन त उहाँलाई उठाएर लानुभयो, कसरी उहाँले चुनावमा भाग लिने त? हामी त चुनाव विरोधी मान्छे हो, बुझ्नुभयो?
तपाईँहरू चुनाव हुँदैन भन्नेमा हुनुहुन्छ, हुनु हुँदैन भन्नेमा हुनुहुन्छ,
हुनु हुँदैन भन्नेमा छौँ।
तर राज्य संयन्त्र त लागि परेको छ चुनाव गर्न।
अब मैले तपाईँलाई केही कुरा भन्न सक्दिनँ। अब अहिलेको विज्ञ मान्छेहरूले पनि यो कुराहरू आवाजहरू बोल्न थालिसक्नु भएको छ होइन। अब कसरी परिवर्तन हुन्छ तपाईँ हेर्दै जानुहोस्। चुनाव हामी रोक्छौँ है।
त्यसै गरी देखाउँ, शारीरिक रूपले अशक्त व्यक्ति लौरो टेक्दै चाहिँ दुर्गा प्रसाईलाई समर्थन गर्न यति बेला बस पार्कमै आइसक्नु भएको छ। कहाँबाट आउनु भएको?
हाम्रो सर्लाही जिल्ला घर पर्छ, चन्द्रनगर।
हजुरको नाम?
मेरो नाम परीक्षण मुखिया हो। हामी जिल्ला सचिवको सल्लाहकार हो, प्रमुख सल्लाहकार सर्लाही जिल्लाको।
हजुर, आज के का लागि नि तपाईँहरूको उपस्थिति यहाँ?
आज 16 गतेको कार्यक्रम यहीँ घोषणा भएको थियो अनि हामी यहीँ आयो। हाम्रो गाडी 6वटा गाडी सर्लाही जिल्लाबाट आइरहेछ, हम आफ्नै गाडीमा आएँ अनि यहाँ आए हामी। उहाँ गयो त्यो स्कुलमा तलचा लगाइदिएछ प्रशासनले, उहाँ कार्यक्रम गर्ने दिँदैन अनि हामी यहीँ राख्यौँ।
तपाईँहरूको कार्यक्रम हुन्छ आज?
कार्यक्रम त हामीले जसरी पनि सफल हुन्छ सर।
हो, तर प्रहरी प्रशासन पनि व्याप्त परिचालन छ।
हो, प्रहरी प्रशासनले केही गर्न सक्दैन। हाम्रो जहाँ कार्यक्रम हुन्छ भने प्रहरी प्रशासनको दमै छैन केही गर्न सक्छ। हाम्रो सर्लाही जिल्लामा तपाईँको 5 गतेको दुर्गा सर्लाही समात्नु भएको थियो, 6 गतेको हामी सर्लाही जिल्लामा 2.25 घन्टा चक्काजाम गरिदिए तपाईँको हरियनमा। त्यो पनि कार्यक्रम हेर्नुभयो होला। एउटा जिल्लामा थप गरिदिए, अब हाम्रो सबै जिल्लाको आएछ। यो तपाईँको लाहानमा कति प्रशासन हुन्छ? मेरो गाडी आइरहेछ, म चक्काजाम गरेर नै कार्यक्रम गर्छु। जसरी भयो भने हाम्रो कार्यक्रम सफल हुन्छ।
दर्शकबिन, यहाँ उपस्थित अधिकांश महिला तथा सहभागीहरूको हामीले प्रतिक्रिया लिने प्रयास गरेका छौँ। सबैको आवाज एउटै हो, हामी निर्वाचनको विरुद्धमा छौँ, हामी निर्वाचन हुन दिन्नौँ र विभिन्न खाले उहाँहरूले चाहिँ आफ्नो पीडासहितको प्रतिक्रिया पनि राख्नु भएको छ। यद्यपि पनि यहाँहरूलाई जानकारी गराउँ, यति बेला दुर्गा प्रसाईको कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ लाहानमा विभिन्न चोकहरूमा ठाउँहरूमा चाहिँ सुरक्षाकर्मी पनि परिचालन गरिएको छ र हामी यहाँहरूको बिचमा देखाउनेछौँ, आजको अपडेट यहाँहरूको बिचमा राख्नेछौँ। दुर्गा प्रसाई आइपुग्दाखेरि चाहिँ लाहानको माहौल कस्तो हुनेछ, कस्तो रहनेछ, प्रहरीको भूमिका कस्तो रहनेछ र दुर्गा प्रसाईलाई समर्थन गर्दै यति बेला यो बस पार्कमा जम्मा हुनुभएका सहभागीहरूको चाहिँ भूमिका कस्तो रहनेछ, हामी यहाँहरूको बिचमा अपडेट लिएर उपस्थित हुनेछौँ। दुर्गा प्रसाईको समर्थनमा देख्न सकिन्छ राष्ट्रिय ध्वजसहित यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा महिला दिदीबहिनीहरू यसरी ओर्लिएका छन्। यसरी मूल सडक भएर, महेन्द्र राजमार्ग भएर यति बेला उहाँहरू लाहान स्थित शहीद चोकतर्फ बढिरहनु भएको छ।
मेरो नाम विजय थापा, म यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको जनकपुर अञ्चल संयोजक।
हजुर हजुर, आज के के कार्यक्रम रहेको छ तपाईँहरूको?
आज हाम्रो यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजक, हामी भुइँ मान्छेहरूको आशा र विश्वास धरोहर, सम्पूर्ण लघुवित्त पीडितहरूको, सम्पूर्ण मिटर ब्याज पीडितहरूको र विशेष गरेर हिन्दू अधिराज्य चाहने हामी सर्वहारा वर्गहरूको भुइँ मान्छेहरूको आशा र विश्वासको केन्द्र दुर्गा प्रसाई दाजु आउँदै हुनुहुन्छ।
हजुर,
उहाँलाई स्वागत गर्न हामी बसिरहेका छौँ अहिले यो लाहानमा।
आज कार्यक्रम के के हो तपाईँहरूको?
आज लाहानमा तपाईँहरूलाई थाहा छ, हामीले विगतदेखि नै यो कार्यक्रमलाई एउटा औपचारिक ढङ्गले लिएर जाउँ भनेर भन्ने थियो। यद्यपि यो सरकारले एउटा तानाशाही शैलीमा दमन गर्ने, निषेध गर्ने कार्य गरेको छ। यो कार्यको विरुद्ध पनि यसको घोर भर्त्सना गर्दै हामी के भन्न चाहन्छौँ भने आज दुर्गा दाई आउनुहुन्छ। औपचारिक रूपमा जुन प्रहरी प्रशासनले एउटा र यहाँको विशेष गरेर सिडिओ कार्यालयले, यहाँको सिडिओले एउटा नागरिकको वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, हिँड्न पाउने डुल्न पाउने अधिकारलाई कुण्ठित गर्दै दुर्गा प्रसाई दाईलाई रोक्ने काम गर्यो। हामी दुर्गा प्रसाई दाईलाई रोक्न दिँदैनौँ, हामी दुर्गा प्रसाई दाईका साथमा छौँ भनेर अहिले यो तमाम जति भिड देख्दै हुनुहुन्छ उहाँहरू दुर्गा दाईको समर्थनमा उहाँलाई स्वागत गर्न आउनुभएको छ। आज एउटा शहीद दिवस पनि हो। हाम्रो यो राष्ट्रको एउटा गहना, एउटा मधेसी समुदाय मात्र नभएर एउटा सिङ्गो विभेद विरुद्ध लड्दै गर्दाको एउटा रमेश महतो शहीद हुनुभएको छ। उहाँ महान शहीद रमेश महतोलाई सम्मान गर्न पनि दुर्गा प्रसाई दाई आउँदै हुनुहुन्छ। अहिलेको कार्यक्रम भनेको यहाँ कार्यालय उद्घाटन सामान्य कार्यक्रम राख्ने र त्यहाँ गएर वीर शहीद रमेश महतोको शालिगमा दाईले माल्यार्पण गर्ने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु।
जस्तो दुर्गा प्रसाईको विषयमा जोडिराख्दाखेरि उहाँले चाहिँ चुनाव बहिष्कार गर्ने भन्ने खालको पनि भाष्य चाहिँ दिइरहनु भएको छ।
यो कुरा प्रष्ट छ कि हामीले के भनेका छौँ भने यो व्यवस्थामा हामी आमाहरू नाङ्गिन पर्छ भने, यो व्यवस्थामा हाम्रा चेलीहरूले लघुवित्तको किस्ता तिर्नका लागि आफ्नो शरीर बेच्न पर्छ भने, हाम्रा दाजुभाइहरू विदेशिनु पर्छ भने हामीले भनेका छौँ यो व्यवस्था र अवस्थाबाट हामीले मुक्ति चाहेका छौँ। हामी फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छौँ यो चुनाव हाम्रो आवश्यकता होइन। हाम्रो आवश्यकता आज लघुवित्त पीडितहरू आमाहरू जो रोएर बसेका छन् उनीहरूलाई न्याय दिनु हो। हामीले स्पष्ट भनेका छौँ। 20 लाखभन्दा मुनिको ऋण मिनाको कुरा गरेका छौँ। मिटर ब्याज सुदखोरहरूले लुटेर खाएका सम्पत्ति फिर्ताको कुरा गरेका छौँ। हामी व्यवसायीहरू जसले ऋण लिएका छन् होइन, मध्यम स्तरभन्दा माथिका व्यवसायीहरूले 25 वर्षको अवधिमा ऋण तिर्ने वातावरण बनाउन पर्छ, पाउनुपर्छ भनेर लागि परेका छौँ। अहिले हाम्रो प्राथमिकता भनेको यो चुनाव होइन। यो चुनाव हामी बहिष्कार गर्ने होइन। ल हेर्नुहोस्, आज जनतालाई ढाँटेर भोट माग्नेहरूले के बुझ्नुपर्छ भने हामी चुनावको पक्षमा छैनौँ, हामी तिमीहरूका लुटेराहरूका चुनावको पक्षमा छैनौँ, फेरि पनि यी लुटेराहरू चुनिने पक्षमा हामी छैनौँ। हामी न्याय चाहन्छौँ, लघुवित्त पीडितहरूले न्याय पाउन पर्यो। पहिला हामी एउटी आमा आज लघुवित्तको ऋण तिर्न नसकेर घर छोडेर घरबाट लुकेर खेतका डिलमा बसेकी रोइरहेकी आमाले न्याय पाएपछिको चुनाव चाहन्छौँ।
कस्तो निर्वाचन चाहनुहुन्छ तपाईँ?
हामी हिन्दू अधिराज्य घोषणा भएपछिको चुनाव चाहन्छौँ। हामी मिटर ब्याजी सुदखोरहरूबाट मुक्त समाजको कल्पना गरेका छौँ। मिटर ब्याज पीडितले न्याय पाएपछि मात्र हामी चुनाव चाहन्छौँ। हामी स्पष्ट यही भन्न चाहन्छौँ।
महेन्द्र राजमार्ग केन्द्रित छौँ र यहाँहरूलाई जानकारी गराउँ, दुर्गा प्रसाईलाई गोलबजारमा रोकिएको छ र यद्यपि यहाँहरूले देख्न सक्नुहुन्छ यो सयौँको सङ्ख्यामा यति बेला महिला दिदीबहिनीहरू चाहिँ दुर्गा प्रसाईको समर्थनमा यसरी ओर्लिएका छन् र यसतर्फ देखाउँ यो महेन्द्र राजमार्ग हो, यो लाहान स्थित महेन्द्र राजमार्गमा देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई रोकिएको भन्दै यति बेला चाहिँ उक्त र्याली यसरी सडकतर्फ बढिरहेको छ। प्रसाईलाई गोलबजारमा रोकिएको भन्दै यति बेला चाहिँ यो शहीद चोकतर्फ बढ्दै गरेको र्याली यसरी चाहिँ सडकतर्फ बढिरहेको छ। यो अवस्था देखिरहनु भएको छ। दुर्गा प्रसाईका समर्थकहरू यसरी ओर्लिएका छन्। आज महेन्द्र राजमार्ग नै अवरुद्ध हुने यो सम्भावना देख्न सक्नुहुन्छ दर्शकबिन। यो अवस्था छ यति बेला दसौँ होइन, बिसौँ होइन, सयौँ होइन, यहाँ हजारौँको सङ्ख्यामा दुर्गा प्रसाईका समर्थकहरू यसरी सडकतर्फ बढिरहेका छन्। के छ प्रसाईजीलाई कहाँ रोकिएको छ?
उहाँलाई अहिले गोलबजार र केही साथीहरूलाई धनगढी रोकिएको भन्ने छ। हामी अझै 5-10 मिनट बाटो हेर्छौँ। यदि उहाँहरूलाई सहज हिसाबले यहाँ आउने वातावरण दिएन भने हामी बाध्य हुन्छौँ यो सडक एकपटक यो सडक हेरेर दाइलाई यहाँ माग गर्नको लागि त्यो स्थिति नआओस् भन्न चाहन्छु।